Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
प्रियंका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कुनै बेला वीरगञ्जदेखि विराटनगरसम्म सीमित छठ पर्व अहिले तराईका जिल्लामा मात्र सीमित छैन, पहाडी जिल्लाहरूमा समेत मनाउन थालिएको छ। कुनै समयमा प्राचीन मिथिला भूभागभित्र मात्र मनाइने छठ पर्व अब मैथिली र भोजपुरी समुदाय हुँदै देशभर विस्तृत हुँदैछ। विगतमा भारतको प्राचीन मिथिला क्षेत्र अर्थात् बिहार प्रदेशमा मात्र सीमित छठ पर्वले अहिले दिल्ली, मुम्बईमा पनि व्यापकता पाउन थालेको छ। छठ पर्वमा प्रसादका रूपमा मात्रै 70 सामग्रीको प्रयोग गरिन्छ। 70 थरीका फरक फरक सामग्री प्रसादका रूपमा चढाउन सकिएन भने गम्हरी धानको चामल चढाउने प्रचलन रहेको छ। छठ पर्वमा जलाशय छेउमा लहरे पूजाका लागि बनाइएका घाटहरू, प्रत्येक घाटमा छठी पूजा गर्ने एक एक परिवार, घाटभरि सजाइएका पूजा सामग्री र परालको सानो बजोमाथि बलिरहेको दियोले वातावरण नै छुट्टै बनाइदिन्छ। अहिले तराईका विभिन्न जिल्लाका तलाउ तथा नदीमा छठ पर्व मनाउनेहरूको घुइँचो नै लागेको छ र छठ पर्वको कथा आजको बिग न्युजमा। दर्शकवृन्द, उदाउँदाको सूर्यलाई जल चढाएपछि विधिवत रूपमा बिहिबारबाट छठ पर्व समापन हुँदैछ। बुधबार बेलुका तराईका विभिन्न जिल्लामा तलाउ तथा नदीको छेउमा व्रतालुहरूको भिड लागेको छ। छठ पर्वका लागि आवश्यक पूजा सामग्री तथा लत्ता कपडा किनमेलका लागि तिहार सकिए लगत्तै तराईका जिल्लाहरूमा चहल पहल ह्वात्तै बढेको थियो।
तराईवासी हिन्दू धर्मावलम्बीहरूको महान पर्व छठ हरेक वर्ष जस्तै यस वर्ष पनि धुमधामका साथ मनाइँदैछ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिए लगत्तै वीरगञ्ज लगायत तराईका विभिन्न जिल्लामा तराईवासीले छठ पर्व धुमधामका साथ मनाउँदैछन्। छठका लागि आवश्यक पूजा सामग्री र लत्ता कपडाको किनमेलका लागि वीरगञ्जको प्रमुख व्यापारिक केन्द्र वीरगञ्ज बजारको घण्टाघरदेखि आदर्श नगर र माइथान बजारमा भक्तालुहरूको घुइँचो लागेको थियो। छठका लागि विशेष गरी डोम समुदायले बजाउने डाला किन्नेहरूको अत्याधिक भिड लाग्छ। यस्तै दौरा, किराना पसल र माटोको भाँडा पाइने पसलमा भिड बढेको थियो। छठमा सफा र नयाँ लुगा लगाएर व्रत बस्ने परम्परा छ। छठ कार्तिक शुक्ला पक्ष चौथी तिथिदेखि सुरु हुन्छ। कार्तिक शुक्ला पक्षको दिन व्रतालुहरूले घर आँगनलाई माटो र गाईको गोबरले लिपपोत गरी चोखो खाने प्रचलन छ। छठमा डोम समुदायले बनाएको काँचो बाँसको दाउरा, ढक्की, नाङ्लो, माटोको भाँडा, उखु लगायतका सामग्रीहरूको बढी प्रयोग हुन्छ। छठमा कपडा, फलफुल, माटोको भाँडा, चिनीबाट बनाइएको बतासा, उखु, घिउ, तेल, चिनी, मैदा, पिठो लगायतका दैनिक उपभोग्य सामानको खरिद बिक्री हुने गरेको पाइन्छ। पञ्चमी तिथिका दिन व्रतालुहरूले दिनभर उपवास बस्छन्। बेलुका आँपको दाउराले दुधको खीर र पुरी बनाई छठी मातालाई केराको पातमा पूजा अर्चना गरी खीर खाने परम्परा छ। यसैगरी व्रतालुहरू षष्ठीका दिन पनि व्रत बस्ने चलन छ। षष्ठीकै दिन पिठो र मैदाबाट बनेको ठेकुवा नदीमा बनाइएको छठ घाटमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिई फर्किने चलन छ। त्यसो त सोमबार विधिपूर्वक नुहाएर चोखो खाएका भक्तालुहरूले मंगलबार रसियाब रोटीपछि व्रत आरम्भ गरेर छठ पर्व मनाइरहेका छन्।
पर्साको घरियार पोखरा भन्ने ठाउँमा चाहिँ एकदम रमाइलो गरिने मनाइन्छ र यो विशेष गरी चाहिँ तराईवासीहरूले चाहिँ छठको पूजा चाहिँ एकदम धेरै विश्वास गर्नाले हैन, यो पूजा गरिसकेपछि चाहिँ आफ्नो मनोकामनाहरू पुरा हुन्छ, सिद्ध हुन्छ भनेर चाहिँ धेरै विश्वास गरेर मनाइएको छ नेपालीहरूमा। र म चाहिँ छठको पूजा चाहिँ व्रत चाहिँ गर्दिनँ होइन, तर आज 10 वर्ष जति अगाडिदेखि नै मैले एकदम विश्वास गरेर मैले पनि प्रसादीहरू चाहिँ चढाउनलाई जसले व्रत गर्छ उनीहरूसँग चाहिँ एकदम दिएको छु र मलाई पनि एकदम विश्वास चाहिँ लाग्छ।
कार्तिक महिनाको शुक्ल पक्षको पञ्चमीका दिन निराहार बसेका व्रतालुले साँझ रसिया रोटीलाई पूजा गरी प्रसाद खाएपछि 36 घण्टे उपवास सुरु भएको छ। छठ पर्व मनाउँदा चोखो र पवित्रतालाई ध्यान दिनुपर्ने व्रतालुहरू बताउँछन्।
छठ पर्व अपन पति खातिर, अपन बेटा मालिक खातिर मनावल जाला। ई पर्व 3 दिन के होखेला। एक दिन नहा खाए के होखेला और दूसरा दिन रसिया रोटी और तीसरा दिन सजिया घाटे और चौथा दिन बिनैया घाटे। ओ दिन मने पारन हो जाला। ई छठी माता के कृपा से बहुत लोग छठ पर्व करेला, अपन बेटा ला, अपन मालिक ला, अपन सुख संपत्ति ला, घर परिवार ला।
कति कति लागेला छठ पूजा में?
छठ पूजा में तो बहुत सामान लागेला, जैसे कि फल फूल, ठेकुआ बनाएला लोग, फल फूल किनेला लोग, बहुत सामान मने लागेला।
जैसे
ई सब देखते बानी बाजार में।
छठी माता पर
बहुत ज्यादा विश्वास बा।
और कहल चीज माग रहुआ जौन भगवान से भाखल कैले बानी उ पूरा भइल बा?
हाँ, पूरा भइल बा। एसो हम छठ उठैले बानी, एसो पहिलका साल बा।
छठी माताको व्रत गर्नाले आफ्नो श्रीमान र सन्तानको आयु तथा सुख शान्ति प्राप्त हुने विश्वास छ। त्यति मात्र होइन, छठी माताको व्रत बस्दा सन्तान नभएकाहरूको सन्तान हुने जनविश्वास रहेको छ। छठी माताको व्रत बस्दा आफूले मनले चिताएको पूरा हुने व्रतालुहरूको विश्वास छ। तराईमा मनाइने छठ बिस्तारै पहाडमा पनि मनाउन थालिएको छ। छठ पर्व तराईका हिन्दू तथा मुसलमान धर्मावलम्बीले समेत मनाउँदै आएका छन्। एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।
दर्शकवृन्द, तराईवासीहरूको महान पर्व छठ पर्व एकदमै तराई लगायत वीरगञ्जमा धुमधामले मनाउने गरिएको छ र यो पर्व एकदमै विश्वासका साथ तराईवासीहरूले मनाउने गर्छन्। यसमा पहाडी मुलुकका मान्छेहरू, मुस्लिम समुदायहरू पनि केही यस पर्वलाई मान्ने गर्छन् र यसको एकदमै कडा रीतिरिवाज नियम भएको हुनाले कृष्ण कार्तिक शुक्ल पक्ष चौथीको दिन नुहाई धुवाई गरेर घरलाई चोखो गरेर र पञ्चमीको दिन रसिया रोटी दिनभरि भोकै बसेर र षष्ठीको दिन छठ पर्व अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ र उदाउने सूर्यलाई अर्घ दिएर यसलाई समापन गर्ने गरिएको छ भने यो एकदमै धुमधामले मनाउँछ र मनाइन्छ। र यहाँ तपाईँ हेर्नुहुन्छ आज पनि एकदमै चहल पहल बढेको छ र चहल पहल यो तराई छठको एकदमै आफ्नै मान्यता छ। रोगहरू लागेको र सन्तान नहुनेले बढी गरेर यो छठ पर्वलाई मनाउने गरिएको छ भने यो खास गरेर चेलीबेटीहरूले आफ्नो माइतमा गएर यो छठ पर्वलाई मनाउने गरिएको छ। वीरगञ्जबाट एबिसी रिपोर्टर शेखर छतकुली।
दर्शकवृन्द, छठ पर्वमा प्रसादका रूपमा चढाइने फलफूलहरू विशेष गरी झुप्पावाल हुन्छन्। केरा, अदुवा, बेसार, पिँडालुको प्रयोग अत्यधिक हुने गर्छ छठ पर्वमा। यसै गरी छठीको प्रसाद विशेष रूपमा ठेकुवा र भुसुवा चढाइन्छ छठी मातालाई। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, छठी मातालाई चिनीमा पकाएको बतासा, सिङ्गो नरिवल, केरा, उखु र फलफूलहरू चढाउने गरिन्छ। छठ पर्वको अगावै छठी घाटमा गएर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जवानहरूले वीरगञ्जको घडी अरुवा, नगवा, रानीघाट, छपकैया, मुरली राधेमाई, छपकैया पोखरी लगायतका करिब 1.5 दर्जन घाट तथा जलाशयमा सफाई गरेका छन्। छोटै समयका लागि भए पनि वीरगञ्ज आसपासका पोखरी तथा नदीहरू सफा भएका छन्।
तराईवासीहरूको महान पर्व छठका लागि पोखरी, नदी, तलाउ तीरलाई लाखौं रुपियाँ खर्च गरेर दुलै जस्तै सिँगारिएको छ। वीरगञ्जको घडी अरुवा पोखरीमा भक्तालुहरूको विशेष घुइँचो लाग्छ। घडी अरुवा पोखरीलाई वीरगञ्ज उपमहानगरपालिकाले करिब 2 करोड रुपियाँको लागतमा पर्यटकीय स्थलको रूपमा निर्माण गरेपछि करिब 12 वर्षदेखि वीरगञ्जको घडी अरुवा स्पोर्ट्स क्लबले छठ पूजा गराउँदै आएको छ।
प्रत्येक वर्ष वीरगञ्जको घडी अरुवा पोखरीमा घडी अरुवा स्पोर्ट्स क्लबले सजावटका लागि मात्र 10 देखि 15 लाख रुपियाँसम्म खर्च गर्दै आएको क्लबका अध्यक्ष सुशील शाह कानु दावी गर्छन्। घडी अरुवा पोखरी सजावटका लागि चिट्ठा तथा विज्ञापनदाताबाट सङ्कलन हुने कानुको भनाइ छ।
हरेक वर्ष यस वर्ष पनि राखेका छौँ र त्यस चिट्ठा स्वरूपमा पुरस्कार पनि छ हाम्रो, मोटरसाइकल, टिभी यो सब राखेका छौँ र त्यही चिट्ठा बापत हामीले उठाउँछौँ। अर्को चाहिँ नि यहाँ चाहिँ नि यो छठ घाटमा लगाउने उद्योगपतिहरूले ब्यानरबाट, पम्पलेटबाट, त्यसबाट पनि हामीले सहयोग चन्दा रकम आउँछ। त्यो पैसाले नै हामीले यो छठ पूजालाई व्यवस्थित गर्न सफल भएका छौँ। चिट्ठा हामीले बढी गरेर आफ्नो गाउँ टोल छर छिमेक र जबरजस्ती कसलाई पनि काटेको छैन, आफै मनले सबजना सहयोगको भावना राखेर आफैले मान्छे कटाउँछ र मलाई लाग्छ कि 9 देखि 10 लाख रुपियाँसम्म चिट्ठाबाट हामी उठाउँछौँ। बाँकीको 3 लाख चाहिँ नि त्यो ब्यानर पम्पलेटबाट हाम्रो आउँछ।
घडी अरुवा पोखरीलाई सिँगार्न मात्रै करिब 6 लाख रुपियाँ सङ्कलन भएको छ। दर्शनार्थीको सुरक्षाका लागि पोखरीको चारवटै गेटमा भिडियो क्यामेरा लगाइएको छ। महिला भक्तालुको सुरक्षाका लागि प्रहरी, स्काउट, खेलाडी र समाजसेवी महिलालाई नै परिचालन गरिएको छ। करिब 1 लाखभन्दा बढी दर्शनार्थीहरू छठी माईको दर्शनका लागि पोखरीमा पुगेका छन्। छठ पूजा अवलोकन गर्न आउने र व्रतालुहरूको सुरक्षाका लागि सयौं संख्यामा सशस्त्र प्रहरी तथा नेपाल प्रहरी परिचालन गरिएको छ। छठका कारण वीरगञ्ज नै छुट्टै देखिएको छ। घडी अरुवा पोखरीमा भक्तालु तथा अवलोकनकर्ताहरूको भिडभाड बढी भएका कारण भिड कम गर्ने उद्देश्यले करिब 4 वर्षदेखि आदर्श युवा क्लबले स्विमिङ पुलमा समेत छठ पूजाको सुरुवात गरेको छ। स्विमिङ पुल सजावटका लागि मात्रै 5 लाख रुपियाँ खर्च भएको छठ पूजा समितिका अध्यक्ष मुडली जलान बताउँछन्।
यहाँ यो हाम्रो पाँचौँ वर्ष हो अनि यहाँ मोटामोटी हाम्रो गत साल 385 परिवार आएको थियो, हामीले डाटा राखेका छौँ। यो साल त अझ बढ्न जान्छ। कतिजनाले त अहिलेसम्म ट्राई गरिरहेको थियो हामीलाई, अब हामीलाई यहाँ सामान राख्नै गाह्रो भएछ। अनि हाम्रो खर्च मोटामोटी समथिङ 5 लाख रुपियाँ करिब आउने गर्छ।
स्विमिङमा छठ पूजाका लागि झन्डै 500ले पूजा गर्दैछन्। छठ पूजा अवलोकनका लागि मात्रै 10,000 दर्शकको उपस्थिति रहेको छ। फेरि अध्यक्ष जलान। वीरगञ्जसँगै पर्साको विभिन्न गाउँ गाउँका पोखरी, नदी, तलाउ लगायतका छठी घाटहरूमा व्रतालुहरू छठ पर्व मनाइरहेका छन्। एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।
पर्सा जिल्लामा कमसेकम 25-30 करोडको एक दिनको लागि खर्च हुने गरेको छ र यो हिन्दूहरूको एकदमै महान पर्व छठ पूजा भव्यताका साथ यहाँ मनाइने गरिन्छ। र यसै क्रममा अहिले जुन हामीले दृश्य अहिले हामी हेरिरहेका छौँ, यो झिलमिली बत्ती यो घडिरा परिसरको हो र एउटा यो पर्यटकीय दृष्टिकोणले पनि यहाँ पर्यटकहरू आउने गर्नुहुन्छ र भोलिको दिनमा यो छठ पर्वको दिनमा एकदमै व्यापक रूपले यहाँ दर्शन गर्नेहरूको, यो छठी माता व्रत गर्नेहरूको यहाँ उपस्थिति हुने गर्छ र ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यहाँ भिड हुने गरेको छ। एबिसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।
दर्शकवृन्द, वीरगञ्ज मात्रै होइन, तराईका अधिकांश जिल्लाका तलाउ दुलही जस्तै सिँगारिएका छन्। यति बेला भक्तालुहरू छठी माताको पूजा आराधना गर्दै छठ पर्व मनाइरहेका छन् र छठ अब तराईवासीको चाड मात्र भएन, यो सिङ्गो नेपालीहरूको चाड बन्दैछ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, तराईका विभिन्न जिल्लाहरूमा धुमधामका साथ छठ पर्व मनाइरहँदा राजधानीको रानी पोखरीमा पनि छठ पर्व मनाइँदैछ। रानी पोखरीलाई सफा बनाइएको छ, सिँगारिएको छ। छठ पर्वको शुभकामना दिन राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला र विभिन्न राजनैतिक दलका शीर्ष नेता रानी पोखरी पुगे। काठमाडौँ रानी पोखरीमा छठ कसरी मनाइयो, हेरौँ यो रिपोर्टमा।
राजधानी काठमाडौँमा छठ पर्व मनाउन राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला र विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू राजधानीको कमल पोखरी र रानी पोखरी पुगे। उपराष्ट्रपति झाले अस्ताउँदो सूर्यलाई अर्घ दिए कमल पोखरीमा।
उपस्थित श्रद्धालु भक्तजनहरू, यतिखेर हाम्रो यस कमल पोखरी परिसरमा सम्माननीय उपराष्ट्रपति परमानन्द झाको आगमन भइसकेको छ र उहाँ यतिखेर कमल पोखरी परिसरमा अस्ताउँदो सूर्यलाई अर्घ दिइरहनु भएको छ र छठ पर्वको विधि अनुसार उहाँले पूजा अर्चना गर्दै हुनुहुन्छ र छठ व्यवस्थापनका समितिहरूले उहाँलाई सहयोग पनि गरिरहनु भएको छ। हामीले प्रत्यक्ष रूपमा देखिरहेका।
राष्ट्रपति, प्रधानमन्त्री र राजनीतिक दलका शीर्ष नेता रानीपोखरी पुगेका थिए छठ पर्वको शुभकामना दिन। छठ पर्वको अवसरमा शुभकामना दिन रानीपोखरी पुगेका एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सानो भूगोल भए पनि नेपाल सांस्कृतिक रूपमा सम्पन्न रहेको बताए। छठ पर्वको अवसरमा अध्यक्ष प्रचण्डले सबै भाषाभाषी, संस्कृति र पहिचानलाई समेट्न सक्ने संविधान दिन सके मात्र नेपालले आर्थिक छलाङ मार्न सक्ने बताए।
संविधान निर्माणको प्रक्रियामा छौँ र हाम्रो देश जसरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त छ, त्यसरी नै हाम्रो संविधानले ती सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग सबैको भावना र आकांक्षा अनुसारको संविधान बन्न सकोस्, नेपालमा एउटा राजनीतिक स्थिरता कायम होस् र अनि एउटा आर्थिक समृद्धिको दिशातिर नेपाललाई लान सकियोस्। यी सबै चाड पर्व मनाउँदै गर्दा हामी सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्ने कुरा यही नै छ।
प्रचण्डसँगै छठको शुभकामना दिन रानीपोखरी पुगेका थिए एमाले नेता माधव कुमार नेपाल। नेपालले हिमाल, पहाड र तराईका नागरिकले अपनत्व महसुस गर्न सक्ने संविधान छठ पर्वले देओस् भन्ने बताए।
अहिले नेपाली जनताले संविधान छिटोभन्दा छिटो पाउने अपेक्षा गरेर बसेका छन्। यो संविधानले नेपालको विविधतालाई, नेपालको विशेषतालाई आत्मसात गर्नुपर्दछ। सिङ्गो मधेसी समुदायका चाहना र भावनाहरूलाई, जनजातिका चाहना र भावनाहरूलाई, दलित समुदायका चाहना र भावनाहरूलाई र सम्पूर्ण नेपाली जनताको चाहना र भावनालाई समेट्न सक्नुपर्दछ।
छठ पर्वको शुभकामना दिन संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई पनि रानीपोखरी पुगेका थिए। रानीपोखरीमा नेताहरूले छठी माताको पूजा अर्चना समेत गरेका थिए।
प्रचण्ड, माधव कुमार नेपालज्यूहरूले अर्घ दिँदै गरेको क्रम छ। अहिले देख्न सकिन्छ यहाँबाट उहाँहरूले दिएको पूजाको क्रम जारी छ। हाम्रो यो राष्ट्रिय पर्व छठको गरिमा र महिमा यो धेरै पुरानो बौद्धिकालदेखि चलेको गरिमा र परम्परा हो। यसलाई हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। यसै क्रममा यसलाई क्षेत्रीयताबाट राष्ट्रिय पर्वको रूपमा पनि हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। र आजको यो पावन अवसरमा
काठमाडौँका विभिन्न ताल तथा पोखरीमा तराईवासी भक्तालुहरूको बाक्लो उपस्थिति थियो। छठ पर्व मनाउन रानीपोखरी पुगेका भक्तालुहरूले छठी माताको पूजा गरे मनोकांक्षा पूरा हुने बताए।
यसलाई संस्कृतमा साष्टाङ्ग दण्डवत प्रणाम भन्छ र हाम्रो चलन चल्तीको नेपाली ठेट भाषामा यसलाई दण्ड भनिन्छ।
जुन दण्ड व्रत जुन हजुरले बसिरहनु भएको छ, यसले कति पटक परिक्रमा गर्नुहुन्छ?
होइन, एकचोटि यो सन्ध्याकालीन समयमा र अर्को भोलि बिहान सूर्योदय हुनुभन्दा पूर्व एकचोटि, त्यो दुईचोटि गरिन्छ।
छठ पर्वको महत्त्वको बारेमा बताइदिनुहोस्।
छठ पर्व चाहिँ पहिला हाम्रो नेपालमा चाहिँ मधेसी समुदायमा अर्थात् मधेसमा बढी लिइन्थ्यो यो व्रत होइन। अहिले पहाडी समुदायमा पनि चलेको छ, जस्तै म पनि पहाडी समाजको नै महिला हो। यो व्रतमा चाहिँ अलिकति अरूको व्रतभन्दा भिन्न छ। कसैले पूर्णिमाको दिनदेखि माछा मासु बार्नुहुन्छ, कसैले चाहिँ दीपावलीदेखि माछा मासु बार्नुहुन्छ होइन। र यो व्रतमा चाहिँ सबै कुरा नछुटाइकन विशेष गरी ठेकुवा र भुसुवा एकदम चोखो तरिकाले पकाउनुपर्छ र व्रतको अवधिभर निराहार बस्नुपर्छ। भोलि बिहान सूर्य नहुन्जेलसम्म र अर्घ नदिउन्जेलसम्म चाहिँ निराहार बसेर व्रत गर्नुपर्छ।
मेरो व्रत गर्ने अवधि चाहिँ यो 4 वर्ष हो। यो व्रत गर्दाखेरि चाहिँ मेरो आफ्नो अनुभव साँच्चै नै दाइले भने जस्तै एउटा घर परिवारको सुख शान्ति समृद्धि प्रगतिको लागि नै गरिने हो। जसले पनि छठ माताको निस्वार्थ भावले कसैलाई कुभलो नचिताउने, कसैलाई नराम्रो नगर्ने, एउटा राम्रो इन्टेन्सन राखेर पोजिटिभ भएर सोचेर एउटा चाहिँ सकारात्मक त्यो धर्मको परिधिभित्र रहेर एउटा सकारात्मक चिज केही जब मातालाई चाहिँ अर्पण गरेर कसैले केही माग्छ भने साँच्चै नै त्यो पुरा हुन्छ। त्यसमा चाहिँ म एकदम विश्वस्त छु।
भनेपछि ठुवाको कुरा गर्नुभयो नि, त्यो चाहिँ अनिवार्य भनिन्छ, त्यो कसरी बनाउनुहुन्छ अलिकति बताइदिनुहोस्।
मुख्यतः पहिला जब छठ पूजा परापूर्वकालदेखि हुन्थ्यो तिनताक चाहिँ यो चिनीको प्रचलन थिएन। तिनताक शुद्ध घिउ अनि गहुँको पिठो र यो सक्खर मा मिक्स गरेर त्यसलाई मिक्स गरेर घिउ चाहिँ बोइल गरेर त्यसमा हामी यस्तो सानो सानो रोटी बनाएर गढेर हातले बुट्टा बनाएर अनि सानो सानो कति 1.5 इन्च बाई 1.5 इन्चको सेपमा चाहिँ हामीले गोलो यो बेलुकाको अर्घमा चाहिँ गोलो ठेकुवा बनाएर दिइन्छ। हरेक अर्घमा 5वटा ठेकुवा राखिन्छ र बिहानको अर्घमा चाहिँ लाम्चो ठेकुवा बनाएर राखिन्छ।
कुनै बेला तराईवासीहरूको पर्वका रूपमा लिइने छठ पर्व अहिले सम्पूर्ण नेपालीहरूको साझा पर्वका रूपमा मनाउन थालिएको छ र यसलाई वास्तवमा विशेष गरी छठ पर्वलाई गणतन्त्र स्थापना सँगसँगै एउटा राष्ट्रिय चाडका रूपमा घोषणा गरिएको छ र यो एउटा एकताको र गतिशीलताको र साझा पर्वका रूपमा मनाउन सकियोस् र यसले एकताको एउटा सन्देश दिन सकोस् भन्ने आशा गर्दछौँ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
यसरी तराईमा मात्र होइन, पहाडमा पनि छठ पर्व हर्षोल्लासका साथ मनाइँदैछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
प्रियंका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।